नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 915औं भिडियोमा। आजको भिडियोमा मैले करुणाकर वैद्यद्वारा संकलित गरिएको लोककथाहरू लिएर आएको छु रमाइला विश्वकथा संग्रहबाट। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। सर्वप्रथम लागौं हङ्गेरीको कथा तीन वरदानतर्फ। कथा तीन वरदान। ज्यादै प्राचीन कालमा हङ्गेरीको कुनै एक प्रदेशमा एक जोडी लोग्ने स्वास्नी बस्दथे। उनीहरू निसन्तान हुनुका साथै गरिबीको हालमा थिए। आफ्नो पेट पाल्न धौधौ पर्थ्यो। जहाँ दरिद्रता हुन्छ त्यस ठाउँमा अक्सर गरेर झगडाको बिउ पनि हुन्छ। त्यसैले होला ती लोग्ने स्वास्नीमा पनि ससाना कुरामा बाजाबाज भइरहन्थ्यो। तर लोग्ने स्वास्नीको झगडा मुखमुखले मात्र हुँदो रहेछ, भित्र त फेरि नङ र मासु जस्तै मिल्ने हुन्छ। एक दिन लोग्ने स्वास्नी दुवै कुनै काम परेर बाहिर गएका थिए, तर स्वास्नी चाहिँ फर्केर आई। लोग्ने आएपछि केही खुवाउने विचार गर्दै स्वास्नीले यताउति घरमा खोजखाज गर्न थाली। पकाउने कुरा भने केही पाइएन। अरू नभए पनि केही तिहुन तरकारी पकाउला भनी चुलामा पानी बसाली। ठिक त्यसै बेला लोग्ने चाहिँ बाहिरबाट फर्केर आइपुग्यो। जाडोको याम थियो। हातखुट्टा जाडोले कठाङ्ग्रिएकोले लोग्ने चाहिँले चुलाको अगाडि नै एउटा मेचमा बसी आगो ताप्दै हात मल्दै स्वास्नीसँग सोधे, एउटा नयाँ खबर तिमीलाई थाहा छ? अँ, यो त मलाई बिल्कुलै थाहा छैन। के कुरा हँ? सुन्नु न, स्वास्नी चाहिँले उत्तर दिए। अब लोग्ने चाहिँ कुरा सुनाउँदै गयो। सुन, आज मैले हाम्रो गाउँको द्वारेको मकैबारीको बाटो भएर फर्किरहेको बेला कुनै एउटा कालो चिज देखेँ। अँधेरोमा अलि झस्के पनि, तर नजिक गएर हेर्दा त एउटा सुनको पाताले मोडी राखेको अत्यन्त राम्रो बग्गी रहेछ। बग्गीभित्र उत्तिकै राम्री एउटी तरुनी आइमाई बसिरहेकी थिए। यो त तिम्रो कुरा मात्र हो, स्वास्नीले झपारी। कुरा त सुन, यो त खास मैले नै अनुभव गरेको कुरा हो। थाहा छैन तिमीलाई त्यहाँ बाटामा कस्तो हिलो थियो? बग्गीको एउटा पाङ्रा हिलोमा गाडिएकोले त्यो आइमाई आत्तिएकी रहेछ। उसले बग्गीबाट टाउको बाहिर ल्याएर मसित गुहार मागी, आउनुहोस् एकपल्ट बग्गीलाई खचेटिदिनुहोस्, तपाईँलाई म इनाम दिनेछु भनी त्यो आइमाईले भनी। बग्गी कुकुरहरूले तान्न लागेका थिए। मैले पनि इनामका आशा गरेर बग्गीलाई हिलोबाट झिक्न मद्दत गरिदिएँ। ऊ भन्दै गयो, यो आइमाईले मसित हाम्रो घरको हालखबर कस्तो छ भनी सोधे। हाम्रो दिनहीन अवस्थाको सबै कुरा सुन्दा त्यसको मनमा दया उत्पन्न भयो। त्यसले भने, म एउटा वरदान दिन्छु, तपाईँ घर पुगेपछि तपाईँको घरकी बुढीले जुनसुकै कुरा मागे पनि त्यो अवश्य पुरा हुनेछ। यति भनेर अँधेरोमा त्यसको बग्गी र त्यो आइमाई सबै बिलाएर गयो। त्यसो भए अवश्य पनि तिमीलाई झुक्क्याएर गएकी रहेछ, स्वास्नी चाहिँले भनी। एकैचोटि त्यसो भन्न पनि हुँदैन, हामीले परीक्षा गरेका पनि छैनौँ, लोग्नेले भन्यो। स्वास्नी चाहिँले विचारै नगरी एक्कासी यस बेला अलिकति मस्यौरा भइदिएको भए उम्लिरहेको पानीमा पकाएर खानुहुन्थ्यो भनी इच्छा प्रकट गरिहाली। यति इच्छा प्रकट गर्ने बित्तिकै त्यो पानी बसाली राखेको कराईभरि नै धुवाँ निस्कने चिम्नीबाट खटट गरी मस्यौराका डल्लाहरू सिधा झर्न थाले। लोग्ने स्वास्नी दुवै छक्क परे। लोग्ने चाहिँले भन्यो, हेर बुढी, कस्तो छ त? अब राम्रो विचार गरिकन मात्रै वरदान माग्नुपर्छ। हामीलाई अब दुईवटा गोरु, दुईवटा गाई र एउटी सुँगुर्नी चाहिएको छ, होस गर। लोग्ने चाहिँले कक्कट चिलिममा हालेर तान्नलाई आगो झिक्न भनी यसो निहुरेर हात चुलातिर पठाउँदा त्यही मसौरा पकाइराखेको कराईमा हातले ठक्कर लागेर कराई जम्मै घोप्टिन पुग्यो। भर्खर पुरा भएको इच्छा जम्मै चकनाचुर भएको देख्दा स्वास्नी चाहिँ रिसले आगो भई, हत्तेरी, कस्तो बेढङ्गको मानिस, बरु मस्यौरा जम्मै तिम्रो नाकमा उब्जेको भए हुन्थ्यो, उसले बेसरी झपारी। उसले इच्छा प्रकट गर्ने बित्तिकै साँच्चै नै लोग्नेको नाकमा मस्यौराका डल्लाहरू लाम लागेर एक एक गरी झुन्डिन थाले। हे भगवान, यो के भयो? स्वास्नी चाहिँ बौलाउन थाली। अब यसलाई काटेर झिक्नु पर्यो, उसले भनी। संसारमा भयभरको धन दिए पनि म यो काट्न दिन्न, बुझ्यौ? अब जे भए पनि भइगयो, तेस्रो वरदान त बाँकी नै छ। अब मेरो यहाँ भएको मस्यौरा जम्मै कराईमा पर्न जाओस् भनी वरदान माग, लोग्ने चाहिँले भन्यो। ओहो, त्यसो भए खोइ त दुईवटा गोरु, दुईवटा गाई र सुँगुर्नी पाल्ने, स्वास्नीले भने। के गरौँ त, मेरो नाकमा मस्यौरा झुन्डाएर म कसरी बाहिर निस्कने?
फेरि यस्तो नाक राखेर तिमीले मलाई कसरी चुम्बन गर्ने? लोग्नेले रुन्चे स्वरमा करायो। लोग्ने स्वास्नी दुवैजनाको धेरै बेरसम्म गन्थन भएपछि स्वास्नी चाहिँले नाकबाट लट्किरहेको मस्यौरा फेरि कराईमै पर्न गए हुन्थ्यो भनी इच्छा प्रकट गरी। बल्ल लोग्ने चाहिँले मस्यौराबाट छुटकारा पायो। यस्तै गन्थन गरेर उनीहरूले पाएका तीनवटा वरदान त्यसै खेर गए। उनीहरू अब फेरि दुखी र दरिद्र अवस्थामा नै रहे। फाइदा यति भयो कि त्यस दिन उनीहरूले खुब मजासित मस्यौराको तरकारी खाए। तर एउटा कुरा, त्यस दिनदेखि जोइपोइको झगडा हुन बन्द भयो। परस्परको कलहले गर्दा यस्तो अमूल्य वरदान खेर गएकाले उनीहरूको मनमा बिज्यो। अब उनीहरू परस्पर मिलेर प्रेम र सहयोगको भावले काम गर्न थाले। फलत उनीहरूको उन्नति हुँदै गयो। उनीहरूसित गाई, गोरु, भैँसी, घोडा, सुँगुर आदिको संख्या बढ्न थाल्यो। हङ्गेरी लोककथा तीन वरदान तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब लागौं रुसको लोककथातर्फ। कथाको शीर्षक कुरौटी आइमाई। कुनै बखत एउटा गाउँमा एक जोडी खेतालो र खेताल्नी गफ गर्नमा खप्पिस थिए। पेटमा केही कुरा पनि रहँदैन थियो। उसले जे कुरा जसबाट सुने पनि तुरुन्तै एक कान दुई कान गरी फिजाइहाल्थे। एक दिन खेतालो चाहिँ जंगलतिर गएको थियो। उसले ब्वाँसुलाई पासो थाप्न खाल्डो खन्दा त्यहाँभित्र सुनका सिक्काहरूले भरिएको एउटा घैँटो भेट्टायो। किसानले विचार गर्यो, अब म के गरौँ? मेरो श्रीमतीले यो धनराशि कुरा थाहा पाई कि हल्ला फिजाइहाल्छे। केही गरी गाउँको जमिनदारले थाहा पायो कि सम्पत्ति उसैले खोसेर लान्छ। उसले धेरै बेर विचार गरेपछि एउटा उपाय निकाल्यो। उसले त्यो सम्पत्ति त्यही खाल्डोमै पुरेर त्यहाँ चिनो लगाई नदीको किनारतिर लाग्यो। नदीको किनारमा उसले माछा मार्ने जाल थापेर राखेको थियो। त्यसमा एउटा माछो अल्झिरहेको देख्यो। ऊ त्यो माछो टिपेर त्यहाँबाट हिँड्यो। उसले अन्तै एउटा खरायोका लागि पनि पासो थापेको थियो। उसले त्यहाँ पुगेर हेर्दा एउटा खरायो पनि फसेको भेट्टायो। खेतालाले के गर्यो भने खरायोलाई पासोबाट निकालेर त्यहाँ माछा अल्झाइदियो र फेरि खरायोलाई लगेर माछाको जालमा अल्झाइदियो। त्यसपछि ऊ घर फर्कियो। लौ बुढी, चुलो तताएर छिटो रोटी पकाऊ। घर पुगेपछि खेतालाले अरायो, किन यति अबेर रातको बेलामा पनि कोही चुलो बाल्छ? के झन्झट गर्न लागेको हो यस्तो? खेताल्नीले झर्केर भने, लामो कुरा नगर, हेर मैले जंगलमा एउटा ठाउँमा जमिन मुनि लुकाइराखेको सुनको घैँटो भेट्टाएको छु। आज राति हामी त्यहीँ लिन जान्छौँ। खेताल्नी यो कुरा सुनेर ज्यादै खुसी भई। त्यसले एकछिनमै सबै काम फटाफट गरेर तावा तताई अनि रोटी पोल्न थाली। लौ बुढा, तात्तातै खाऊ भनी दुई तीनवटा रोटी खेतालालाई दिए। लोग्ने चाहिँले एक टुक्रो मात्रै खाई बाँकी बुढीका आँखा छलेर झोलाभित्र हाल्यो। फेरि त्यसै गरी उसकी स्वास्नीले दिएका अरू रोटीहरू पनि अलिकति मात्र आफूले खाएर बाँकी सबै झोलामा हाल्न थाल्यो। क्या हो, आज निकै भोक लागेको छ जस्तो छ नि, स्वास्नी चाहिँले भनी। उसले आफ्नो लोग्नेले रोटी सबै कहाँ राख्यो भन्ने कुरा देखेकी थिएन। झोला भरिएपछि ल अब पुग्यो, तिमी पनि खाऊ अनि जाउँ भन्दै खेतालो त्यहाँबाट उठ्यो। स्वास्नी चाहिँले पनि खुबै छिटो काम सकी र दुवैजना जंगलतिर लागे। बाटो निकै अँध्यारो थियो। खेतालो आफ्नै स्वास्नीभन्दा केही अगाडि अगाडि नै हिँड्दै थियो। बाटामा ठोकिएला काँडा बिस्ला राम्रोसँग हेरेर हिँड, ऊ स्वास्नीलाई पटक पटक सम्झाउँदै थियो। स्वास्नी चाहिँको ध्यान प्रायजसो भुइँमा नै हुन्थ्यो। त्यही मौका हेरेर लोग्ने चाहिँले रोटीका टुक्रा फुत्त फुत्त आकाशतिर फाल्न थाल्यो। एकछिनमै रोटीका टुक्राहरू भुइँमा फुर्र खस्न थाले। होइन, आकाशबाट के झरेको हो यो? स्वास्नी चाहिँले अचम्म मान्दै, यो ठाउँमा बरोबर रोटी बर्सिन्छ, तिमीलाई थाहा छैन? लोग्ने चाहिँ सोझो पारामा भन्दै हिँड्यो। केही छिनपछि दुवैजना खरायोका लागि पासो हालिएको ठाउँमा पुगे। मैले यहाँ पासो थापेको छु, हेरौँ, खेतालाले भन्यो। दुवैजनाले नजिकै गएर हेरे। आफ्नो लोग्नेले खरायोका लागि राखेको पासोमा ठूलो माछो निकालेको देखेर स्वास्नी चाहिँ चकित भई, होइन, यो पासोमा माछो कसरी? तिमीलाई थाहा छैन, यहाँ जमिनमा हिँड्ने माछो पनि पाइन्छ, यसलाई वनमाछो भनिन्छ, लोग्ने चाहिँले भन्यो। मैले आफ्नै आँखाले नदेखेको भए त नपत्याउने, स्वास्नी चाहिँले भनी। अब उनीहरू नदी किनारमा आइपुगे। लोग्ने चाहिँले माछालाई थापेको जाल तान्यो। जालमा त सिँगै खरायो पो परेको रहेछ। हे भगवान, आज म के देख्दैछु, माछाको जालमा खरायो? स्वास्नी चाहिँले अचम्म मान्दै भनी, किन तिमीले पानीभित्र पाइने खरायो कहिले देखेकी छैनौ? अह, मैले त कहिल्यै देखेकी छैन, आजै हो मैले देखेको, स्वास्नी चाहिँले भनी। यसलाई पनि खरायो भन्छन्, लोग्ने चाहिँले भन्यो। त्यसपछि उनीहरू माछो र खरायो बोकी त्यही सम्पत्ति गाडेको ठाउँमा पुगे।
त्यहाँ माटो खनेर दुवैजना सुनको सिक्का बोक्नसम्म बोकेर घरतिर लागे। बाटामा उनीहरू हतार हतार हिँड्दै थिए। उनीहरू घर जानलाई गाउँको जमिनदारको घरमुनि भएर जानु पर्थ्यो। उनीहरू फटाफट हिँडेको आवाज सुनेर जमिनदारको गोठभित्रका वस्तुहरू मे मे गर्दै कराउन थाले। होइन, किन यसरी हल्ला गरेको हो? मलाई त डर पो लाग्न थाल्यो, स्वास्नी चाहिँले डराउँदै भनी। जमिनदारको घरभित्र भूत पसेको रहेछ, त्यसैले यिनीहरू कराउन थालेका छन्। बरु हामी छिटो छिटो जाउँ, लोग्ने चाहिँले स्वास्नीलाई घरतर्फ डोरायो। खेतालो अब उसकी स्वास्नीलाई उल्लु बनाउन खप्पिस भइसकेको थियो। घर पुगेर दुवैजनाले सुन यताउता लुकाई निकै अबेर सुत्न गए। सुत्ने बेलामा रातिको कुरा कसैलाई नभन्नु भनेर स्वास्नी चाहिँलाई सम्झायो। अर्को बिहान दुवैजना ढिलो बिउजे। स्वास्नी चाहिँ पानी लिन धारातिर लागि। धारामा उनीहरूका छिमेकीले उसँग सोधे, आज उठ्न ढिलो भए जस्तो छ नि, किन, के भयो? हो, आज रातभरि हामी बाहिर घुम्न गएका थियौँ, त्यही भएर उठ्न ढिलो भयो। आखिर स्वास्नी चाहिँले आफ्नो स्वभाव देखाएर भनिहाली। के कामले घुमिरहेको रातभरि? एकजनाले सोध्यो। घरका बुढाले जंगलमा जाँदा जमिनमुनि गाडिएको असर्फीको थैलो भेट्टाएको थियो, त्यही ओसार्न गएका। त्यो दिन गाउँभरि यही चर्चा भयो। खेताले र खेताल्नीले रातभरि सुन ओसारे। त्यही दिन साँझ पख गाउँको जमिनदारका कानमा पनि यो खबर पुग्यो। उसले खेतालालाई तुरुन्तै बोलाउन पठायो। तिमी मेरो अनुमति बिना सुन ओसार्ने, तिम्रो यत्रो हिम्मत? जमिनदारले ठूलो स्वरले खेतालालाई झपार्यो। सुन? मलाई सुनका बारेमा केही थाहा छैन। उसले केही थाहा नपाए जस्तो गरेर भन्यो। साँचो कुरा किन बोल्दैनौ? मैले सबै कुरा थाहा पाइसकेको छु। तिम्रै जहानले यो सब कुरा भनिरहेकी छ, जमिनदारले चर्को स्वरले भन्यो। ए, बल्ल कुरा बुझे। उसको त दिमागै ठिक छैन। उसले त यस्तो यस्तो कुरा पनि सुनाउँदै हिँड्छे जुन हजुरले विश्वासै गर्न सक्नुहुन्न। खेतालाले बुद्धि पुर्याएर भन्यो। ठिक छ, म आफै सोधपुछ गर्छु, जमिनदारले भन्यो। त्यसपछि जमिनदारले तुरुन्तै खेतालीलाई बोलाउन पठाएर सोधपुछ गर्न थाल्यो। तिम्रो लोग्नेले सुन ओसारेको हो कि होइन? ल साँचो कुरा भन, जमिनदारले सोध्यो। हो हजुर, त्यसले तुरुन्तै कुरा स्वीकार गरी। यसका बारेमा मलाई सबै कुरा राम्रोसँग बताऊ। त्यो दिन हामी राति अबेर जंगलभित्र पस्यौँ। त्यसबेला आकाशबाट रोटी वर्षदै थियो। रोटी वर्षेको? जमिनदारले अचम्म मानेर सोध्यो। हजुर, त्यसपछि हामीले एउटा खरायोको पासोमा जमिनमा हिट्ने माछो अल्झिएको भेट्यौँ। त्यसपछि फेरि माछाको जालमा पानी खरायो अल्झेको पनि भेट्यौँ। हामी दुवै सिकार बोकेर एक ठाउँमा गयौँ जहाँ मेरा श्रीमानले माटो खनेर सुनका सिक्काहरू निकाल्नुभयो। त्यसपछि हामी ती सुनका सिक्काहरू बोकी घर फर्कियौँ। हजुरको घर अगाडि आइपुग्दा हजुरको घरभित्र भूत पसेको रहेछ। धत मूर्ख आइमाई, यहाँबाट गइहाल। खेतालीको बयान सुन्दा वाक्क लागेर जमिनदारले बिचैमा चिच्याएर भन्यो, मैले त भनेकै थिएँ नि, अब यस्ती बहुलाईको कुरामा हजुरले विश्वास गर्ने? लोग्ने चाहिँले बिस्तारै भन्यो। भइहाल्यो, तिमी जाऊ, जमिनदारले भन्यो। लोग्ने स्वास्नी दुवै घर फर्किए। यसरी खेतालाले भाग्यले पाएको सम्पत्ति जमिनदारको पन्जाबाट जोगायो। रुसी कथा कुरौटी आइमाई तपाईलाई कस्तो लाग्यो? लागौं अघिल्लो भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, जति तान्यो उति जान्छ के हो? र यसको सही उत्तर हो सास। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ तुनाको थैली सुनको पैसा के हो? प्रश्न एकपटक फेरि, तुनाको थैली सुनको पैसा के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। लागौं अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, both story are very nice, thank you so much Jamin sir, hope you feel better now, take care भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस कथा दाजु। ममता कुँवरज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर। हेमराज राईज्यू लेख्नुहुन्छ, नमस्ते सर, हजुरको कथा एकदमै मनपर्छ and lots of love from UK भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी थाम्पु हाङ राईज्यू लेख्नुहुन्छ, हाम्रो पूर्वको धेरै गाउँ घरमा अझै यस्तो लोककथाहरू बुढापाकाहरूले सुनाउँछन्। यस्तो कथाहरूलाई किताबमा राख्नु अथवा तपाईँ जस्तै मान्छेहरूले सङ्कलन गर्नु धेरै राम्रो कुरा हो। यस्ता कथाहरू वास्तविक जस्तो नि बुझिन्छन् भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा सर। अर्जुन विशीज्यू लेख्नुहुन्छ, हेलो सर नमस्कार, आजका कथाहरू एकदमै उत्कृष्ट छन् अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद सर। आजको उत्तर चुरोट तानेको होला सर, हजुरको दिन राम्रो होस् भन्नुहुन्छ। त्यसैगरी सुषमा सापकोटाज्यू लेख्नुहुन्छ, चुरोट हो है उत्तर, हजुरको कथा सुनेर निदाउने गर्छु म सधैँ, साह्रै राम्रो लाग्छ भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी जुनेश राईज्यू लेख्नुहुन्छ, hello Rai sir, good job हजुर, कथा एभ्रिडे सुन्छु, साह्रै मनपर्छ, सधैँ ह्याप्पी हुनुहोला, टेक केयर सर भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी रिना गुरुङज्यूले पनि कमेन्ट गर्नुभएको छ। सङ्गीता राईज्यू लेख्नुहुन्छ, अति राम्रो किराँती कथा सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद जमिन सर। कतिपय पुराना रीतिथिति हजुरको कथाबाट मैले थाहा पाइरहेको छु, त्यसका लागि फेरि पनि धन्यवाद हजुर, अर्को कथाको वेटिङमा छु भन्नुहुन्छ। त्यसैगरी माधव सापकोटाज्यू लेख्नुहुन्छ, नमस्ते सर, आजको कथा धेरै राम्रो लाग्यो, आजको उत्तर चुरोट हो, आगामी दिनमा पनि यस्तै रोचक कथा सुन्न पाम, गुड लक सर भन्नुहुन्छ। त्यसैगरी तिन तेलेज्यू लेख्नुहुन्छ, सर सुनकाशी रानीको कथा सुन्न मन थियो भन्नुहुन्छ, म प्रयास गर्नेछु। त्यसैगरी बुट मगरज्यू लेख्नुहुन्छ, दादा तपाईँको पोडकास्ट मक नाम छ प्लिज भन्नु भन्नुभएको छ। त्यसैगरी सुमेश बुढाज्यू लेख्नुहुन्छ, गेट वेल सुन जमिन सर भन्नुहुन्छ। त्यसैगरी नवीन राईज्यू लेख्नुहुन्छ, दोलेकुम्बा दो। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। कस्तो कथाहरू सुन्न मन पराउनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।